कैलाशेश्वर महादेवको कृपा वर्षियोस्। पञ्चमुखी भगवान गणपति कोटदेवीको कृपाले समस्त कार्यहरू इच्छाहरू सार्थकतातर्फ अगाडि बढुन्। दानवीर दाताहरूको परिवारमा सुख शान्ति समृद्धि फैलिरहोस्। परमात्मासँग प्रार्थना गर्दछु। जय जय होस्। आउनुहोस् फेरि पनि परमात्माका लीलाहरू जोडौँ, परमात्माका गुणानुवादहरूलाई विस्तार गरौँ। बोली भक्तवत्सल भगवानको आज की आनन्दको वैदिक सत्य सनातन धर्मको नेपाल आमाको
जय हो, जय हो, जय हो, जय हो।
जय राम श्री कृष्ण गोविन्द हरि मुरारी, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरि मुरारी, हे नाथ नारायण वासुदेव भज वासुदेव भज वासुदेव भज वासुदेव भज भज वासुदेवं
भज वासुदेवं
भज वासुदेवं भज वासुदेवं कृष्णाय वासुदेवाय हरे परमात्मने। लौ त शौनकादि जन जगतको अधिपति परब्रह्म परमात्मा भगवानले रचाउनुभएका यावत सारा लीलाचरित वृत्तान्त पाख्यमयमा वर्णन विस्तार गर्दै प्रस्तुत गर्दै बताउँदै आइरहनु भएको छ राजन। वेदव्यास नामका मुनिका निकटमा दासीपुत्र नारद पुग्नुभयो। नारदजीले गएर निवेदन गर्न थाल्नुभयो, प्रभु हजुरको मनमा परेको चिन्ता हरण गर्ने उपाय भनेको भगवानको लीला गुणानुवाद विस्तार नै हो। त्यही भएर मैले दिएको यो चतुर्श्लोकी भागवतलाई विस्तार गरिबक्सोस्, यो चारवटा श्लोकलाई विस्तार गरिबक्सोस्, हजुर चिन्ताबाट मुक्त हुन सक्नुहुनेछ प्रभु भनेर सम्झाउँदै गर्दा मनमा जागेको शङ्का निवारणका लागि दासीपुत्र नारदको आफ्नो पूर्वजन्म चरित्र वृत्तान्त वर्णन विस्तार गर्दै हुनुहुन्थ्यो। नारद मुनि पहिले चोलामा के हुनुहुँदो रहेछ? दासीपुत्र हुनुहुँदो रहेछ। भगवानको सेवा आराधनामा तल्लीन हुने आमा अतिथिको सेवा गर्नुहुँदो रहेछ। त्यही ऋषिमुनिहरूको आगमन भएछ। नारदजीले पनि सँगै सँगै सेवा गर्नुभयो। बीच समयमा आमाको देहावसान भयो, शोकमा पर्नुभयो, शोकमुक्त हुनुभयो, अरूबदे कर्मलाई परिपूर्ण तुल्याउनु भयो। फेरि पनि ऋषिमुनिहरूले दिएको महामन्त्रलाई जपिरहनु भयो, हरिशरणम हरिशरणम ओम हरिशरणम प्रभु शरणम। अनि त्यति गर्दै जाँदा परमात्माको महामन्त्र जप्दै भगवानमा चित्त लगाएर आज परमात्माको महामन्त्रलाई नै जप्दै साधना गर्दै गर्दै अगाडि बढ्दै भइबक्सनुहुन्थ्यो प्रभु। महामन्त्र ओम नमो भगवते वासुदेवायलाई निरन्तर जप्दै शङ्ख चक्र गदा पद्म धारण गर्नुभएका परब्रह्म परमात्मा भगवानमा चित्त लगाइरहनुहुन्थ्यो राजन। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते
वासुदेवाय,
वासुदेवाय भज वासुदेवाय,
वासुदेवाय भज वासुदेवाय,
वासुदेवाय भज वासुदेवाय,
वासुदेवाय
भज वासुदेवाय। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। शुकदेव स्वामीले यो भागवत सुनाए,
शुकदेव स्वामीले यो भागवत सुनाए,
परीक्षित महाराजले ज्ञान पाए, ज्ञान पाए। ओम नमो भगवते वासुदेवाय,
ओम नमो भगवते वासुदेवाय,
वासुदेवाय भज वासुदेवाय,
वासुदेवाय भज वासुदेवाय,
वासुदेवाय भज वासुदेवाय,
वासुदेवाय भज वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय, भगवते वासुदेवाय।
ओम नमो वासुदेव भगवानको।
नमो भगवते वासुदेवाय।
नारदको आश्रममा ऋषि मुनि आए,
नारदको आश्रममा ऋषि मुनि आए।
नारदले ऋषिसँग यही ज्ञान पाए, यही ज्ञान पाए। ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
वासुदेवाय भज वासुदेवाय।
वासुदेवाय भज वासुदेवाय।
वासुदेवाय भज वासुदेवाय।
वासुदेवाय भज वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते
वासुदेवाय। ओम नमो भगवते वासुदेवाय।
ओम नमो भगवते वासुदेवाय।
वासुदेवाय वासुदेवाय वासुदेवाय। ओम नमो भगवते वासुदेवाय महामन्त्र जप्दै परब्रह्म परमात्मा भगवानका गुणानुवादहरू गाउँदै परमात्मा भगवानमा चित्त लगाउँदै आज दासीपुत्र नारदले परमात्मा भगवानकै साधना गर्दै गर्दै वहीँ गइबक्सनुभयो। एक दिनको समय थियो, आकाशमा बिजुली चम्काइदिए, मेघ गर्जदा बिजुली चम्के जस्तै भगवानले शङ्ख चक्र गदा पद्म धारण गर्नुभएका परमात्माले दिव्य स्वरूपको दर्शन दिइबक्सनुभयो। झुलुक्क दर्शन नारद मुनिले पाइबक्सनुभयो। हे भगवान, यस्तो सूक्ष्म दर्शन मलाई किन हरि? भगवानले आकाशवाणी गर्नुहुन्छ, बाबु तिमीले मनुष्य चोलामा अर्जन गरेका धेरै कर्महरू छन् जो तिमीबाट अलग भएका छैनन् बाबु। त्यही भएर यो चोलामा तिमीले मेरो पूर्ण दर्शन प्राप्ति गर्न सक्दैनौ हेर, तर अर्को जन्ममा मेरो प्रिय पात्र बनेर जन्म लिनेछौ, देवर्षि नारद बन्नेछौ, तिनै लोकमा कहीँ तिमीलाई रोकटोक हुने छैन बाबु भनेर वरदान दिएकै हुनाले हे वेदव्यासजी, अहिले हुनै भगवानका कृपाले परमात्माको प्रिय पात्र बनेको छु। त्यो कीर्तन साधनाका प्रभावले देवर्षि नारद बनेर विचरण गरिरहेको छु। कहीँ मलाई रोकटोक छैन, जहाँ मन लाग्छ त्यहीँ जान पाउँछु। यो भगवान परमात्मा भागवतकै कृपा हो, भगवानको भक्तिको कृपा हो, साधनाको कृपा हो भनेर वेदव्यासका निकटमा निवेदन गरिबक्सनुभयो राजन। त्यही भएर मनमा शङ्का नलिबक्सोस् प्रभु। भागवत भगवान अलौकिक कृपाले युक्त भइबक्सनुहुन्छ। जसले जस्तो जस्तो कामना राख्दछ त्यो कामना भागवत भगवानले पूर्ण गर्नुहुन्छ। भा अक्षरले भावनाको विकास गर्छ। भागवत श्रवण गर्दै गर्दा भा अक्षरले हाम्रो भावनाको विकास गर्छ, नराम्रो भावना हटाउँछ, सुयोग्य भावना उदय हुन्छ है। भा अक्षरमा त्यति धेरै तागत छ। जसको भावना राम्रो छ ग अक्षरले गति प्रदान गर्दछ। जसको गति राम्रो हुँदै जान्छ व अक्षरले वरिष्ठ ठाउँको प्राप्ति गराउँदछ। अनि अन्तिम अवस्थामा त अक्षरले जन्म र मृत्युको प्रपञ्चबाट पारी तार्दछ। त्यही भएर यो शास्त्रलाई भागवत भनेर वर्णन गरेको छ। भावना गति सर्व वर्णन गरेर विस्तारपूर्वक तारिदिन्छ जो, त्यसलाई भागवत भनेर भनिन्छ। बुझ्नु पर्यो है त, के रहेछ भागवत भनेको? भा भनेको भावना, ग भनेको गति, ब भनेको वर्णन, त भनेको तारण। भावना गति सर्व वर्णन गरेर विस्तारपूर्वक तारिदिन्छ जो, त्यसैलाई भागवत भनेर भनिन्छ। एउटा भजन रट्नुभयो भने भागवतको सार अर्थ आउँछ है, सँगै गाउनुहोस् है त। भा भनेको भावना हो, भा भनेको भावना हो, ग भनेको गति, ग भनेको गति, बलि वर्णन तले तार्छ शङ्कै छैन कति।
भ भनेको भावना हो, क भनेको गति, बल वर्णनताले तार्छ शङ्कै छैन। भ भनेको भावना हो, ग भनेको गति, बल वर्णनताले तार्छ शङ्कै छैन कति। भागवत भगवानको। भ भनेको भावना, ग भनेको गति, बल वर्णनताले तार्छ शङ्कै छैन। भ भनेको भावना हो, ग भनेको बल वर्णनताले तार्छ शङ्कै छैन कति।
हरि जय हो।
भ भनेको भावना हो, ग भनेको गति,
बल वर्णनताले तार्छ शङ्कै
छैन कति। भ भनेको भावना हो, ग भनेको गति,
बल वर्णनताले तार्छ शङ्कै छैन।
कति।
अरे बल वर्णनताले
तार्छ शङ्कै
अरे बल वर्णनताले।
छैन कति।
भावना गति सर्ववर्णन गरेर विस्तारपूर्वक तारिदिन्छ जो त्यसलाई भागवत भनेर बताएको छ राजन। त्यही भएर कुनै प्रकारको शङ्का नराखिकन भागवतलाई जसले पान गर्दछ भवरूपी सागरबाट सजिलै पार तर्न सक्दछ। धर्म, अर्थ, काम, मोक्ष चतुर्विध मार्ग सिद्ध गराउने, आध्यात्मिक, आदिदैविक, आदिभौतिक तिनै प्रकारका तापहरूलाई निर्मूल बनाउने भागवत भगवानको यस्तो कृपा छ। जसले जसले जे जे कामना राख्दछ त्यो कामना भागवतले पुरा गर्नुहुन्छ। छवटा भागवत लगाएरै त हो नि सराङकोट पनि यतिको भएको होइन। हेर्नुहोस् त, भागवत भगवानले पुरा गर्नुभयो कि भएन? अलि अगाडिसम्म त विश्वासै थिएन कसैलाई, ऊ एउटै प्रेमबहादुर जीसीलाई मात्र थियो विश्वास बन्छ भन्ने, अरू त खोइ सबैलाई जोसँग बसे पनि खोइ कहिले बन्ने हो, बन्छ कि बन्दैन। भगवान्ले पुरा गर्नुभयो, तर समय चाहिँ लाग्यो होइन, थोरै हो र 19 वर्ष लाग्यो नि हजुर। 19 वर्ष निरन्तर लागि परेपछि सफल भइन्छ भन्ने एउटा उदाहरण सराङकोट पनि हो। हामीले जीवनमा केही आँटियो, केही गरियो भने निरन्तरताको आवश्यकता छ, निरन्तर लागिराखियो भने सफल भइन्छ भन्ने एउटा सबैका माझमा सन्देश दिने धामका रूपमा स्थापित भएको छ सराङकोट धाम। त्यही भएर यहाँहरू सबैले आफ्नो क्षेत्रबाट अझै पनि यहाँ धेरै चिजहरू गर्न बाँकी छन्। अब निर्माण त मुख्य मुख्य चिज सम्पन्न भएका छन्, तर यसलाई सिँगार्नु पर्यो, मनमोहक बनाउनु पर्यो। सबैले एकपटक धेरै होइन, राम्रो राम्रो एउटा फुलको बिरुवा चाहिँ लगाउनै पर्छ। त्यो फुलको बिरुवा कस्तो लगाउने भन्दा कमसेकम 15,000 रुपियाँ परोस् कि एउटा बिरुवालाई। हेर्दाखेरि धप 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 बलेको होस्, त्यस्तो बिरुवा मेरो नामबाट पनि लगाउनु छ, त्यही भएर मैले दान गर्नै छ भनेर सोच्नु पर्यो। अब धेरै फुल सार्ने होइन, एउटा सार्ने, तर जीवनभरका लागि होस्, त्यसका लागि मैले दान गरेँ भनेर यो पावन कार्यमा दान गर्ने। सिँगार्नुपर्छ। भगवान्लाई पूजा गर्नका लागि आएपछि चन्दन जौतिल मात्र लिएर आउनु होला, फुल यतै फुलाउनु होला, त्यसका लागि बिरुवा किन्नका लागि अहिले दान गर्नु होला है। फुल फुलायो भने आफूले ल्याउनु पर्दैन, यही फुलेको फुल सम्झेर भगवान फुल त अस्ति नै सारिसकेका छु, अहिले जौतिल र जल मात्र अर्पण गरे है भन्न पाइन्छ। त्यो सारेको फुलले सौन्दर्यकरण पनि गर्छ। ऐपछि पनि काम गर्यो, आफूले पूजा गर्दा सम्झन पनि पाइयो होइन। मानसिक पूजा परमात्माको लागि उत्तम पूजा मानिन्छ। रत्नै कल्पितमासनं हिमजलै स्नानं च दिव्यं वरं नानारत्न विभूषितं मृगमदा मोदाङ्गितं चन्दनं जाति चम्पक बिल्पपत्र रचितं पुष्पं च धूपं तथा दीपं देवदयानिधे पशुपते हृत्कल्पितं गृहताम्। सौवर्णे नवरत्न खण्ड रचिते पात्रे घृतं पायसं भक्ष्यं पञ्चविधं पयोदधियुक्तं रम्भाफलं पानकं शाकान्नमयुतं जलं रुचिकरं कर्पूरखण्डोज्ज्वलं ताम्बूलं मनसा मया विरचितं भक्त्या प्रभो स्वीकुरु। छत्रं चामरयोर्युगं व्यजनकं चादर्शकं निर्मलं वीणाभेरिमृदङ्गकाहलकला गीतं च नित्यं तथा साष्टाङ्गं प्रणति स्तुतिर्बहुविधा एतत् समस्तं मया संकल्पेन समर्पितं तव विभो पूजा गृहाण प्रभो। आत्मा त्वं गिरिजामति सहचरा प्राण शरीरं गृहं पूजा ते विषयोपभोग रचना निन्द्रादि समाधास्थिति। भगवानलाई के के कामना गर्ने भन्दा, हे भगवान मैले हजुरलाई गङ्गाको जल पनि लिएर आएको छु भन्ने हिजो गाईघाट गएको सम्झिने के अन्तको जल किन चढाउनु परेन? गाईघाटमा गएर चोर्लुम्मै डुबुल्की लगाउने, एक अङ्खरा जल मल्ले लिएर आउने, हर हर शिव भन्दै जल शिवजीलाई चढाउने। आएपछि मानसिक पूजा गर्नु होला बरु, तर मानसिक पूजा गर्दै गर्दा अगाडि वातावरण त बनाउनु पर्यो नि हैन? त्यसका लागि फुलबारी बनाउनु पर्यो, फुल फाल फुलाउनु पर्यो, सौन्दर्यीकरण गर्नु पर्यो। महिनामा एक दिन म अरू जाउन् नजाउन्, एक दिन सराङकोट धाम जान्छु, दिनभरि झाडु समात्छु र भगवानको सेवा सरसफाइ गरेर आउँछु भन्ने सङ्कल्प गर्नु पर्यो। यति गर्नुभयो भने पुण्यै पुण्य, कहीँ जानु पर्दैन, न बद्री न केदार न हरिद्वार न अन्त कन्दै डुबुल्की लाउन। आफ्नो धामतिर वास्तै छैन, टाढा धाउनु भयो भने के पुण्य मिल्ला र? त्यही भएर पहिले आफ्नै क्षेत्रलाई स्वीकार्ने हो। जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी, जन्म दिने आमा र जन्मभूमि भन्दा श्रेष्ठ अरू केही पनि छैन। त्यही भएर हामी नेपालीहरूले नेपाललाई स्वीकार्नु छोडेर अन्त जानुपर्छ भन्ने आवश्यकतै छैन। मैले अरू तीर्थको अपमान गर्न खोजेको होइन, पहिले आफ्ना तीर्थको सम्मान गर्नु पर्यो, आफ्ना पवित्र भूमिहरूलाई उचाल्नु पर्यो, त्यसलाई सम्मान गर्नु पर्यो, आदर गर्नु पर्यो। पवित्र भूमिलाई मैले के गरेँ त, मेरो औचित्य त्यहाँ के रह्यो त, मैले त्यहाँ आफ्नो सेवा श्रम सहायता के अर्पण गर्न सकेँ त भन्ने खालको भाव जगाउनु पर्यो। यति गर्न सक्यौँ भने हाम्रा क्षेत्र चम्किन्छन्। होइन जन्म लिने आउने गरे। हरि ओम। अहिले चाहिँ आइहाल्यो है। ल है हजुर, बत्ती व्यवस्थापनमा जुट्नु होला नि फेरि। अनि भगवानको कृपा अरू लागिराखेका छन् भन्दै हामी अरू लाग्नु भएकै छ भन्दै पर पर हट्दै हट्दै गयौँ भने एक दिन लाग्ने व्यक्ति एक्लै एक्लै पर्ला। त्यही भएर आफ्नो अरू लागुन् नलागुन्, म लाग्नु छ, मैले केही गर्नु छ, मैले योगदान पुर्याउनु छ भन्ने खालको भाव पहिले हामीसँग जाग्नै पर्दछ। यति भयो भने कार्यले पूर्णता प्राप्ति गर्छ, हाम्रा हरेक कार्यले सफलता पनि प्राप्ति हुन्छन्। त्यही भएर भगवानका समीपमा मानसिक पूजा आराधना गर्दै गर्दा, सरसामग्री जोह गर्दै गर्दा अपूर्ण छ भने पनि मानसिक पूजाले पूर्ण बनाउँदछ। बिना श्रद्धा बिना भाव कार्य अपूर्ण हुन्छ। त्यही भएर जे गरिन्छ श्रद्धाका साथमा गर्नुपर्छ। बोलाइदिनु भएको छ गइदिनु पर्यो होइन, होइन निमन्त्रणा आएको थियो पुगिदिनु पर्यो होइन। पावन कार्य चलेको छ, म जानै पर्छ, मेरो दायित्व हो, मेरो कर्तव्य हो, यो मेरो लागि अवसर पनि हो। घरको काम त सधैँ गरे हो, यसपटक 7 दिन सराङकोटका लागि, भगवानका लागि, परमात्माको गुणगाथा गाउन, सुन्नका लागि, रम्नका लागि यस्तो अवसर पनि त 10 वर्ष लाग्यो। हेर्नुहोस् त, 71मा चलाएको हो, अब 81 82 लाग्न थाल्यो, 10-10 वर्ष कुर्न पर्यो। फेरि अर्को 10 वर्षपछि लाउने हो कि अब छिटै छिटै लाउने हो? यज्ञ लाउने बित्तिकै डराएर आउनुहुन्न कि भन्ने चिन्ता, दिनै पर्छ भन्ने होइन। अहिले त 10 वर्ष भयो नि त, 10 वर्ष जम्मा गरेको त अलि ठुलै रकम भयो होला नि भनेर लगाएको हो। वर्षै पछि त यज्ञ लगाउँछन् ठाउँ ठाउँमा। हेर्नुहोस् त, हामी परोपकारले वर्षै पछि लाउँदा हजुरहरू जान्नुहुन्न त, आश्रममा वर्षै पछि यज्ञ हुन्छ, जे सक्नु भएको छ दिइराख्नु भएको छ। यो दान दिने भनेको त बिहान बेलुका खाए जस्तै हो। बिहान खायो भने दिउँसो भोक लाग्छ, दिउँसो खाए बेलुका भोक लाग्छ, लाग्छ कि लाग्दैन?
काम गर्नु पर्दैन, खायो, शरीरले आफ्नो काम गर्छ, भोक लागिहाल्छ। त्यस्तै हामीले दान दिनु भनेको पनि आफ्नो क्षमता हो, सहयोग साथ अर्पण गरिराख्नुपर्छ। त्यसले हाम्रा धन शुद्धि गर्छ, मन शुद्धि गर्छ, परिवारमा सकारात्मक ऊर्जा प्रदान गर्दछ। अलिकति आर्जन भएको चिज राम्रा काममा लगाइराख्नुपर्छ, त्यसले हाम्रो घर पनि राम्रो बनाउँदछ। त्यही भएर बरु घरका सुख शैल आनन्द भोगलाई थोरै कटौती गर्ने, मिठो खाइन्छ भने दुई चार छाक नमिठो खाने, घरमा अरू के के आउँछ भने ती चिज दुई चार दिन बन्द गर्ने, होइन? दिइहाल्न पुग्छ त, हेर्नुहोस् त, कहीँ खोज्न जानु पर्दैन। त्यही भएर यो वर्ष बरु म कपडा किन्दिनँ, 2-4 हजार दान गर्छु भनेर सोचे पनि पुग्छ। गत सालकै पुराना कपडा लगाउँला या अहिले किनिहाल्यो, अर्को साल किन्दिनँ म, त्यो पैसा अहिले बचाउँछु भन्न पाइन्छ। त्यही भएर सुख शैल घटाएर राम्रा काममा सहयोग दिने हो। कहीँ ऐँचो पैँचो मागेर पनि चलाउन सकिन्छ यसका लागि। त्यही भएर ऋणै लिएर मलाई गाह्रै भयो, अप्ठ्यारै भयो, मैले के गर्ने होला भन्ने खालको होइन कि मैले यो यो चिजमा फजुल खर्च गर्छु, ती खर्च कटौती गरेर राम्रा काम गर्छु भन्ने भाव हामीले जगाउने हो। यो वर्ष जन्मोत्सव मनाउँदाखेरि बर्थडे मनाउँदैन भन्नु होला कि तिथिका आधारमा अष्टचिरञ्जीवीलाई पूजा गर्नु होला, केक नकाट्नु होला, फजुल खर्च नगर्नु होला, यतै दान गरे भइहाल्यो त। विवाह उत्सव मनाउँदै गर्दाखेरि फजुल खर्च नगर्नु होला, हेर्नुहोस् त, पुगिहाल्छ नि दान दिन। त्यही भएर घुम्न कहीँ जाने सोच गरिएको छ, खर्च कटौती गरिएको, जोगाड गरिएको छ भने यो पटक राम्रा कामका लागि नै दिएँ, भइगयो, अर्को पटक जाउँला भन्ने भाव जगाउनु पर्यो। यति गऱ्यौँ भने पुग्छ, कहीँ जानु पर्दैन। अब छोरा मान्छेहरूले गर्ने फजुल खर्च घटाइदिनु भने त झन् के गर्ने, आमाहरूले दिन खोजेको 15,000मा अर्को 15 थपेर 30 हुन्छ अझ। ल विचार गर्नु हो। त्यही भएर श्रीमान श्रीमती बाबा आमा घरमा सल्लाह गर्ने, आजलाई ढिलो भइहाल्यो के अरे, निकाल्न कहाँ जाने, ब्याङ्क यतै छ हजुर, नजिकै सुविधा दिनु पर्यो है अध्यक्षज्यू। टाढा टाढाबाट आउनेलाई नजिकै निकाल्न मिल्ने भयो भने सहकारीले पनि सुविधा दिनु पर्यो त। सरसापट लिएर दिन पाइने के, मान्छेको मन हो हेर्नु, मन यति छिटो परिवर्तन हुन्छ, उतिखेरै दिन मन लाग्छ, एकैछिनमा भइगयो, के दिने हो, आज 10,000 दिन्छु भनेर अहिले मन जागिया छ, एकैछिनमा भइगयो, 10 त धेरै भयो, 5 दिनु पर्यो भन्ने मन घटिहाल्छ। त्यही भएर जब राम्रो कामको भाव जागिहाल्छ नि, त्यो बेलामा गरिहाल्नु मन छ। शुभस्याति शीघ्रम, राम्रो काम छिटै गर, भोलि गर्ने होइन, आजै गर, आज होइन, अहिले गर। मन हो परिवर्तन हुन सक्छ, उतिखेरै दिन मन लागेको चिज अहिले नदिन मन लाग्न पनि सक्छ। त्यही भएर दिनु भनेको त उपकार गर्नु हो, दिनु भनेको देवता बन्नु हो। त्यही भएर दिँदा देवता बनिन्छ, नदिँदाखेरि त के बनिन्छ भनिन्छ। त्यही भएर जे सकिन्छ त्यो चिज गरिराख्नुपर्छ।